के छ हो साथी हो? आमामा
के छ
के छ के यार? हेत्तेरिका। यो भनेपछि 2060 सालमा हामी यो डाँडामा बसेर हामी चाउचाउ दालमोट किनेर खान्थ्यौँ होइन सन्तोष?
हो, सूर्यमानको हो त्यो पनि।
त्यो चाहिँ पैसा हुनेसित नभए त रोटी ल्याउनु पर्थ्यो नि।
होइन होइन, कसको पसलमा किनेर खान्थ्यौँ हामी?
पसलबाट किनेर खान्थ्यौँ।
कसको पसलमा किनेर खान्थ्यौँ भने यहाँ?
ल अहिले खाउँ, अहिले खाउँ एकचोटि।
उयो सूर्यमान दाईको पसल थियो होइन, त्यही पसलमा किनेर खान्थ्यौँ।
सबैजना गाउनु पर्यो बाबु।
यही याद हेर्नुहोस् त, यो चुनावमा भोट हाल्न आएको साथीहरू पुरा चाउचाउ लिएर चाउचाउ खाइरहेको छ।
ए दालमोट पनि छ।
दालमोट पनि हो बाबु यो।
पहिला चाहिँ दालमोट खाने बेला थियो, अहिले चाहिँ चाउचाउ खाएको होइन।
ल यी दालमोट पनि हेर्नुहोस् त, यी सूर्यमान दाईको दालमोट सम्झिँदै हामी खाँदै गरेका छौँ।
सूर्यमानको दालमोट।
दर्शकबिन, हामी 2060-62 सालसम्म यो एरियामा हामी महेन्द्र मावि, त्यतिखेरको तत्कालीन महेन्द्र मावि पढ्दाखेरि, अहिले सृजनशील मावि हो।
अहिलेको सृजनशील मावि
त्यतिखेरको फर्स्ट भाइ मेरो मामाको छोरो, मेरो एकदम लङ्गोटी साथी होइन, पौडी खेल्ने साथी होइन, यी सबै पौडी खेल्ने साथी, यी सबै साथीहरू हो मेरो होइन।
खोलो हुनेर माछा मार्ने,
अनि पुरा खोलो थुनेर माछा मार्नेदेखिबाट लिएर स्कुलमा आउने बेला मजाले
फाइट खेल्ने,
अनि पौडी
चाहिँ
दोहोरी
खेल्दाखेरि बाउले सुई
खाजा
गाउने, फाइटर पनि
पार्दाखेरि नआयो भनेर त्यो बाँधेर चाहिँ त्यो भुइँसो कोठा चाहिँ के हो त्यो?
हो हो।
फाइटर पनि यही रहेछ नि त पहिलाको।
भन न हसुवास
अनि यस्तो गाह्रो कि
सिट्टी बजाएपछि घर आएछ।
सिटी त्यो सुई पार्दाखेरि हामी टाइममा नआयो भएर त्यो कोठा चाहिँ बाँधेर के भन्छ भुइँसो कोठा हाले चाहिँ के नि भने।
चौरी खोला पौडी खेल्नको त्यति याद छ होइन। त दर्शकवृन्द, आज हामी विशेष गरी 2082 को यो आम निर्वाचन, देशैभरि निर्वाचनको माहौल तातिरहेको बेलामा हामी पनि हाम्रो आफ्नो गाउँमा आइपुगेका छौँ र हामीले विगतमा यो स्कुल पढ्दाखेरि स्कुले लाइफमा यो चाउचाउ र दालमोट खाएको याद गरिरहेछौँ होइन सन्तोष?
हो एकदम।
के छ
हो, हामी सम्झना गरिरहेको छौँ अहिले।
बाबु स्कुल पनि देखाइदेऊ त।
दर्शकहरूलाई के भन्नुहुन्छ?
एकदम त्यही हो,
आज हरेक ठाउँमा दृश्यहरू देखाइरहेको छु,
मैले यो 5 रुपियाँ पाथी बाउला ल्याएर
यो
गीत
बेचेर
5 रुपियाँ पाथी त नि यो मन्दिर हो र।
गाइरहेको छु। अनि कस्तो लाग्छ मेरो लङ्गोटी साथीलाई, कस्तो लाग्छ
हो, 5 रुपियाँ
हामी चाहिँ यो रूपमा जुट्नु भनेको एकदम अवसर हो क्या यो।
यो?
नत्र नि जहिले पहिले आउने अवसर होइन क्या यो। कि त हामीलाई दसैँ तिहार आउनु पर्यो कि चुनाव आउनु पर्यो, नत्र हामी साथीभाइ यहाँ कहाँ गाउँमा आउँछौँ?
भेटिँदै भेटिँदैन नि।
आउँदै भेटिँदै भेटिँदैन।
कि बिहे भन्नु पऱ्यो कसैको होइन।
मैले चाहिँ के सोचेको छु भने साथीभाइ मध्येमा एउटा सानो इगोले पैसाको पछि दौडिनाले चाहिँ
यो एउटा हाम्रो 2082को इलेक्सन भनेको चाहिँ हाम्रो साथीभाइ जमघट गर्ने,
बिग्रियो बिग्रियो हो।
गाउँघर गर्नु
भलाकुसारी गर्ने, हाम्रो पुरानो यादहरू ताजै गर्ने
अन्त पानी ल्याउ त, एक घुँडको खाउँ। पानी ल्याउ।
पुरानो या ताजै गरे हो।
हो, त्यो अवसर मिलेको छ क्या हामीलाई।
अनि उमेश पनि त्यतिखेर कस्तो
युवराजलाई चाहिँ कतिको याद आइरह अहिले।
ए म त पुरै सुभाष फाइटर हो होइन।
कतिको लफडा मान्छे हो उमेश। उमेशबाट सबभन्दा लफडा हो यार मान्छे
फाइटर
हामी
होइन र?
उहाँलाई मैले एक किक हानेर एक घुट्को पानी खुवाएको।
नभइकन हिँड्दाखेरि उमेशको हातमा बन्दुक थियो।
ऊ पहिला बन्दुक बोकेर हाम्रो तर्साउने
बन्दुक
दाइ उसलाई याद आइरहेको छ अरे, मैले सर्ट हानेको फाइटर होइन, पानी एक घुट्को खुवायो नि त उसलाई।
तर अहिले परिवर्तन हुनुपर्छ भन्ने मलाई लागिरहेको
तर मलाई याद छ यार, महेशलाई मैले खत्तै उचालेर
तिमीले मलाई
पानी ल्याउनु ओ भाइ, ओइ पानी खोइ, अरू खोइ ओ भाइ।
उता माथिबाट फालेको, खत्तै तल पुगेको त्यो महेशलाई भेटेन आज होइन।
आउँदैछ।
महेश आउँछ अहिले।
महेश अब त्यो आयो नि, म हिँडिहालेँ, अब के गर्नु।
ल ठिकै छ, कट गर्न भयो नि त, कट।
ल भयो,
पक्कै पनि हामी यतिखेर तपाईँलाई यो चाउचाउ र दालमोट खाएर यो पुरानो यादहरू ताजा गरिरहेको छौँ।
हाम्रो यहाँ दाइ आउनुभयो।
के छ ल, यी वाला मेरो साथी,
दाइलाई पनि
हाम्रो दाइहरू।
वाला मेरो साथी म सँगसँगै पढेको हो यो होइन। यी पानी पनि लिएर आएछ भाइले, ऊ पनि लिएर आएछ। अनि आशिष केही भन्नु छ यो मेरो पेजमा हुने, युट्युबमा हुने दर्शकहरूलाई केही भन्नु छ?
अब हामी साथीभाइ आज यो यसपालि चुनावमा भेट भयो,
तपाईँको युट्युब
रमाइलो भयो।
एकदम रमाइलो भइरहेछ, खुसी लागेछ।
भ्लग चाहिँ के हो नि?
यस्तै माहौल बिल यहाँ गाउँमा नभए पनि काठमाडौँमा नै जुटोस्, दाजुभाइ भेट हुन पाइयोस्,
अब म जस्तै
भेट हुन पाइयोस् त्यही खुसी हो।
यो अवसर जुटोस्, हामी एकदम खुसी छौँ यो
युवराज चौलागाईलाई माया गरेर सबैले फलो गरिदिनु होला होइन, अब सब्सक्राइब गरिदिनु होला।
अनि ल
अब यस्तै हो होइन, माया भन्ने कुरा होइन। अब हामी सधैँभरि एकै ठाउँको मान्छे हो हामी,
अनि यस्तो क्या, म एउटा कुरा साथीहरूलाई सोध्न मन लाग्छ कि अहिलेसम्म भेटे पनि थिएन होइन। मैले जति पनि यो देशभरि गाउने नाच्ने जति पनि गरिरहेको छु नि त, मैले सामाजिक काम जे गरिरहेको छु नि त, त्यो तपाईँहरूलाई कस्तो लाग्छ ल भन्नुहोस् त आज
बियर खाने बेला छैन खानु त एउटा
एकदम
एकदम ठिक लाग्छ
एक
राम्रो लाग्छ,
राम्रो लाग्छ दाइ,
शब्दमा कस्तो लाग्छ?
होइन, ठिक लाग्छ।
एकदम राम्रो लाग्छ। र
एकदम खतरा लाग्छ,
कस्तो लाग्छ रे बाबु?
होइन
एकदम खतरा लाग्छ।
तिमी हेर्छौ, केबाट हेर्छौ बाबु?
खै
इन्द्रेणीबाट
प्रवीण,
मोबाइलबाट हेर्छु।
मोबाइलबाट हेर्छौ?
एउटा दुइटा
ए बाबु यता आउनु, यता आउनु, यता आउनु, यहाँ उतापट्टि पनि हेर्नुहोस् त, उतापट्टि मेरो भाइहरू छन्।
हामीहरू सबैजना के अरे
यी ए सबलाई भेट भएको छ आज यो कुडारीको डाँडैमा आउँदाखेरि होइन, यति खुसी लागेछ आमामामामामा।
ल ल काट।
अब भयो।
अनि अब एउटा गीत गाऊ त साथी हो, यत्रो साथीहरू भेट भएको छ, एउटा गीत त गाऊ कम्तीमा।
दुइटा ल्याइदिनु
गीत गाउने भए इन्द्रेणीको गायकले गाउनुपर्छ ल, हामी सुन्ने हो, हामी ताली बजाउने हो।
हो सही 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 हो ल।
हामी ताली बजाउने हो।
जस्तो यार
ल इन्द्रेणीमा तपाईँ जानुभयो होइन, धेरै हामी खुसी
त्यही हामीले गाउँमा
हे
छौँ होइन।
ख्याल गीत गाउँदा गाउँदा यहाँ आइपुग्यौ होइन।
हे काटेपछि नक्कली धुलिखेल डाँडा आउँछ झल्को कहाँबाट कहाँबाट, काटेपछि नक्कली कुडारी डाँडा आउँछ झल्को कहाँबाट कहाँबाट, आहै आउँछ झल्को कहाँबाट कहाँबाट। कुडारीमा नक्कली भेट हुन पाइएछ, ए सबै भेट भो हामीलाई के चाहिएछ।
त्यो त मिलेन नि।
कुडारीमा नक्कली भेट हुन पाइएछ, भेट भइरहेछ हामीलाई के चाहिएछ।
ल अब चुनाव नआइकन यतै आउँछन् मान्छे।
काटेपछि नक्कली धुली खेल डाँडा आउँछ झल्को कहाँबाट कहाँबाट, हाय हाय आउँछ झल्को कहाँबाट कहाँबाट।
अब
अनि खोइ तिमीहरूले एउटा गाउँदैन यार, तिमीहरू गाऊ न यार एउटा।
नवीन दिदीलाई बोलाउन यहाँ आउनु न दिदी, ए दिदी यहाँ आउनु न एकचोटि।
आए गाउनु त हो नि, अब आउँदैन।
तिमीलाई गाउने बनाएर पठाइदियो, हामी गाउँ गर्ने
हामी आज चुनावको माहोलमा छौँ।
दिदीलाई बोलाउनु न,
यो जिम्मेवारी सबै हामी युवराजलाई दिन्छौँ।
हामी सुन्ने छौँ।
है।
यसो क्रेडिट जति सबै हाम्रो
ल साथी हो, एकदम
युवराज सरले
युवराजसँग
संजोगवश भेट भयो, सबैसँग भेट गरेर यसरी खुसी हुन पाइयो।
हामीले बनाएर पठायो।
2062-63को याद गर्दै यो चाउचाउ यो दालमोट खान पाइयो। ल साथी हो, मेरो हातबाट अलिअलि खाओ, यो लङ्गौटी साथी मेरो, यो उमेश एकदम त्यतिखेरको
क्या हो युवराज
उग्र उग्रपन्थीमा हो ऊ एकदम।
एकदम उग्रपन्थी हो, उग्रपन्थी। यहाँ दिव्यै खोलामा माछा मार्न सक्ने उयो हो बढी, सबभन्दा बढी माछा समाउन सक्ने भनेको अनिल लामा र उयो।
माछा मारेर उसले सर्प धेरै निकालो माछाबाट।
सर्प धेरै निकाल्यो फेरि।
अनि फेरि दाइ यस्तो छ नि त, फेरि मेरो चाहिँ के छ भने चर्चाको रूपमा मैले चाहिँ मादन कुडारीले कसरी चिनाएको छु भने एक दिन हामी कहाँ घोडा रेस भइरहेको थियो नि, हर्स राइडिङ भनेपछि काभ्रेको 9
अहिले सम्झिनु
हो
गाविसको
करुवा जितेर ल्याएको थियो,
टप
कोर्रा जितेर ल्यायो हो,
हो
मैले चाहिँ घोडा चाहिँ तपाईँको मैले बराबरको घोडा काभ्रेमा अहिलेसम्म
फर्स्ट भाइ
कसैले दौडाउन सकेन।
कसै सकेको छैन र म एक काभ्रेको फर्स्ट हो होइन,
सकेन छैन, छँदै छैन।
हो,
घोडाको फर्स्ट म हो। किनभनेदेखि
एकदमै दर्शकवृन्द, आज हामी धेरै खुसी पनि छौँ। यो माहौल हामीलाई धेरै रमाइलो भएको छ।
माया गरेर होइन।
मेरो यो माइलो भाइ हो, यसले घोडा कुदाउँदाखेरि यहाँबाट घोडा देउराली उहाँ भन्ज्याङ कहाँ पुऱ्याएर कुदाएर ल्याउँदाखेरि एकदम छेडा पुऱ्याएर ल्याउँदा फर्स्ट हानेको।
छेडा छेडा फर्स्ट भएको।
कतिवटा घोडा थियो त्यतिखेर?
14-15 वटा थियो।
14-15वटा घोडामा उसले फर्स्ट हानिदिएको होइन।
हाम्रो हो, हाम्रो
मसँग अझै अम्खारो बाँकी, करुवा बाँकी नै छ।
करुवा
हाम्रो चौरी देउराली सातको एक नम्बर भयो क्या उहाँ।
अहिलेसम्म बेचेर खाएको छैन। मेरो घरको घोडा हो होइन, यसले कुदाएको हो।
चौरी देउराली सातको एक उहाँ फर्स्ट भयो नि।
हाम्रो घोडाले चाहिँ दाइ 7 दिनसम्म मकै टोक्न सकेन, किनभनेदेखि
फर्स्ट त्यो नाङ्गो नाङ्गो ढाडो
ल
देउरालीबाट केरुनी स्कुल जाने होइन, केरुनी स्कुलबाट झन्डा लिएर देउराली फर्किँदाखेरि चाहिँ मेरो घोडाले चाहिँ 21 मिनट 56 सेकेन्डमा चाहिँ
अब म बिचा बस्ने रेफ्री अरे, म रेफ्री हो त्यसको अरे रेफ्री अरे।
56 सेकेन्डमा
अब भान्जो
अनि।
21 मिनट 56 सेकेन्डमा चाहिँ मैले ल्याएको हुनाले अरू घोडाहरूको चाहिँ सब आधा घन्टा 1 घन्टा, र मलाई एउटाले बाटो छेकिरहेको थियो, तँ यताबाट फर्केर आइस भने मान्छे जानेछु भनेको त्यो आउँदै आएन होइन, त्यो भयो भने फर्स्ट भयो।
पक्कै पनि आम निर्वाचन 2082 हर्ष उल्लासका साथ देशैभरि सुसम्पन्न हुँदैछ।
त्यसको रेफ्री नि म बिचा
हामी मध्यान्तरमा छौँ। यतिखेर तपाईँहरूलाई हामी एउटा चौरी देउराली गाउँपालिकाको कुडारीको डाँडाबाट तपाईँलाई देखाइरहेको छु। काभ्रे जिल्लाको क्षेत्र नम्बर 1, चुनावी क्षेत्र नम्बर 1 पर्छ यो हाम्रो क्षेत्र। विशेष गरी आज हामी यो डाँडोमा आएर सबै साथीभाइ ऊ बेलाका लङ्गौटी सँगसँगै खोलामा पौडी खेल्नेदेखिबाट लिएर सँगसँगै पाखामा दौडिनेदेखिबाट लिएर घाँस काट्नेदेखिबाट लात्ती खेल्नेदेखिबाट भकुन्डो खेल्नेदेखिबाट लिएर सबै हामी साथीभाइहरू सबै जम्मा भएर यहाँ दालमोट चिउरा खाएर हामीले यो क्या हाम्रो सूर्यमान
काभ्रे क्षेत्र नम्बर 1 सबै सँगै छौँ,
अलि यता यता आइदियो भए अलि
दाईलाई फेरि पनि हामीले सम्झेर, तपाईँहरू क्यामेराभन्दा बाहिर हुनुहुन्छ के अर्थ
सम्झिरहेछौँ।
यता आऊ, बाहिर बाहिर नहिँड न।
भयो र उतापट्टि हाम्रो साथीहरू धेरै हुनुहुन्छ, यी हाम्रो दिदी हुनुहुन्छ, यता आउनुहोस् त।
देखो बाबु देखो उतापट्टि।
हेर्नुहोस् त, हामी यसरी भेट भएर आज यो डाँडोमा हामी यसरी जुटेका छौँ।
यो त कहिले आउने हो यस्तो इतिहास होइन, इतिहासै भन्छ।
हामी यो यस्तो माहौल अब कहिले आउँछ? यो लङ्गौटी साथी फेरि हिँड्न मात्रै खोज्छ यार, यो फेरि होइन।
84मा ऊ र म दाजुभाइ।
अब हामी दाजुभाइ पनि हो, सँगै साथी पनि हो, सबै कुरा हो। तपाईँलाई मैले यो कुडारी डाँडाबाट आएर देखाएको दृश्य कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला।
हेरौँ हेरौँ यता यता चिने यता यता चिने छैन तपाईँले।
जति पनि हेरेर बस्नु भएको छ गाउँघरका, आहा ऊ हाम्रो ठुलो बा उहाँ चौर खोला माछा मारेर सेका।